की जय। आदिशक्ति श्री जगजननी माता जी की जय।
जय।
सम्राट श्री भोलेनाथ भगवान की श्री कृष्ण भगवान की सिद्धिविनायक श्री गणेश भगवान की आज की आनन्द की
जय। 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 जय।
बन्दु गुरु पदकञ्ज कृपा सिन्धु रूप हरि माया मोह तव पुञ्ज जासु बचन रवि कर्णिकर। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुदेव नमः। सच्चिदानन्द भगवान की
जय।
परमपिता परमात्मा दयाका सागर श्री सद्गुरुदेव महाराज र साथै माताजी र आजको सत्सङ्गमा मलाई दुई शब्द राख्न दिनुहुने यो सुफल साउडाक्रो मानव धर्म उत्थान सेवा समितिका अध्यक्ष विष्णु गजीवर उहाँ श्रीमानज्यूले आज मलाई भाग दिनुभएकोमा म आफू आफूलाई भाग्यशाली ठान्दै उनी महाराजको चरणमा मेरा शिर निहुराउँदै महाराजको स्टेजमा खडा भएको छु। र आज यहाँ चाहिँ सत्सङ्ग गङ्गालाई गोता लगाउन आउनुहुने मेरा साइनो अनुसार माता पिता दाजुभाइ दिदीबहिनीमाथि मेरो सर्वप्रथम जय श्री सच्चिदानन्द।
जय श्री सच्चिदानन्द।
आज एकदम स्पेसली दिन परेको छ, किनभने आज न्यु इयर पनि हो। हामीले 2025 साललाई बिदा गरेर 2026 सालको लाई welcome गर्दै आज हाम्रो घरमा सत्सङ्गको आयोजना गरेका छौँ। र हुन त मलाई त्यति सत्सङ्ग त्यति अनुभव छैन, मेरो जति अनुभव भएको हजुरहरूमाथि दर्शाउँदैछु। कुनै कुरा भुल त्रुटि भयो भने हजुरले मलाई क्षमा प्रार्थी दिनुहुन्छ भन्दै मेरा दुई शब्द अघि बढाउँदैछु। एक समय एक राजा थिए कि राजा शिकार खेल्न भनेर गएका थिए। जाँदा जाँदा धेरै टाढा जङ्गलमा पुग्दाखेरि एउटा सुगाको गुँड भेटेका थिए। त्यो सुगाको गुँडमा एउटा बच्चा थियो। अनि त्यो सुगाको बच्चा ल्याएर राजाले घरमा ल्याएर एउटा फलामको पिन्जडा बनाएर त्यो पिन्जडामा राखेको थियो। राजाको दरबारको अगाडि गेटको छेउमा एउटा पिन्जडा बनाएर पिन्जडामा राखेको थिए। सधैँ त्यो पिन्जडा त्यही सुगा त्यही पिन्जडामा बस्थ्यो। अनि सधैँ त्यो पिन्जडामा थियो। सधैँ बढ्दै बढ्दै गयो, अलिक ठुलो भयो। अनि उड्न खोज्दाखेरि त्यसको पखेटा काटिदिन्थे, त्यसलाई हिँड्न खोज्दाखेरि त्यसको नङ्ग्रा काटिदिन्थे। त्यो हिँड्न पनि सक्दैन थियो, उड्न पनि सक्दैन थियो। त्यो पिन्जडामा बाँधिएर बसेको थियो। अनि त्यो पिन्जडामा बसेको सुगा हेर्दाखेरि चाहिँ एकदम राम्रो सुगा थियो। अब त्यो गेटमा यसरी उनीहरूले चाहिँ मान्छेहरू आउँदा यताउता हिँड्दाखेरि उसले हेर्ने बोल्ने गरेर उनीकै बोल्न जान्ने भएको थियो सुगा। अनि फेरि अलि पछाडि फेरि राजा त्यसरी नै यसरी जङ्गल भ्रमणमा फेरि जाने दिन आएछ। अनि राजाले गएर भनेछ कि सुगालाई, सुगा म आज फेरि जङ्गल भ्रमणमा जाँदैछु, तिम्रो बाबा आमा भेट्यो भने मैले के सन्देश लगिदिनु भनेर सुगालाई भनेछन्। अनि भन्दाखेरि सुगाले भने कि होइन राजा, मेरो कुनै पनि सन्देश लगिदिनु पर्दैन, मेरो बुवा आमाले मलाई के सन्देश पठाउनुहुन्छ त्यो मात्रै ल्याइदिनु भनेर राजालाई सुगाले भन्छन् कि। अन्त राजा त्यसै कारणले राजा जान्छन्। अनि जङ्गल जाँदाखेरि फेरि त्यो भ्रमणमा जाँदा जाँदा त्यो सुगाको बाबुआमालाई भेट्छन्। अनि भेटेपछि अनि त्यो सुगाको बाबुआमालाई बोलाउँछन् ती राजाले। अनि राजाकै छेउमा एउटा सानो वृक्षमा आएर बस्छन् ती सुगाका बाबुआमा। अनि ती आमाले सोध्छन् कि राजा, मेरो छोरा कस्तो छ, मेरो नानीलाई कस्तो छ भनेर राजाको त्यो सुगालाई सोद्धाखेरि राजाले भन्छन्, ए तिम्रो छोरा एकदम राम्रो छ, ठुलो भएको छ, अनि अलिक ठुलो भएर उड्न खोज्दाखेरि पखेटा काटिदिन्छौँ, हिँड्न खोज्दाखेरि नङ्ग्रा काटिदिन्छौँ, राम्रो छ, फलामको पिन्जरामा बसेको छ भनेर भन्छन् राजाले। त्यसो भन्दाखेरि त्यो राजाले भनेको सुन्दा सुन्दै त्यो पिन्जरामा बस्ने सुगाको बाउ त्यो सानो वृक्षबाट लडेर त्यहीँ मर्छन्। त्यहाँदेखि आमालाई पनि राजाले भनिरहन्छन्, तिम्रो छोरा एकदम सुन्दर छ, राम्रो छ, आमा बाबा पनि भन्छन् भनेर उसले भनिरहँदाखेरि ती आमा पनि त्यहीँ झरेर, त्यही वृक्षबाट झरेर मर्छन्। अनि अलि छक्क पर्छन् राजा त, के रहेछ यिनीहरू त दुईजना यसरी झरेर मरे भनेर राजा छक्क परेर आपस घर फर्किन्छन्। घर फर्केर आएपछि गेटमा आइपुग्दा सुगाले सोधिहाल्छन् कि राजा, मेरा बाबा आमाले के खबर पठाउनु भयो भनेर। अनि केही खबर पठाएको छैन, केही खबर पठाएको छैन, मैले यस्तो यस्तो भन्दै थिएँ, मैले भन्दा भन्दै मैले तिमीलाई सोधेँ मेरो छोरा कस्तो छ के छ भनेर सोधेँ। अनि सोद्धा सोध्दै मैले विवरणहरू सुनाउँदा सुनाउँदै तिम्रो बाबा पनि वृक्षबाट लडेर मरे अनि आमा पनि त्यसरी मरिन् भनेर राजाले त्यो सुगालाई सुनाउँदा त्यो सुगा पनि त्यही मर्छ त्यही पिँजडाभित्र। अनि त्यो राजाले त्यो सेनाहरूलाई ए यो पनि मऱ्यो, यिनीहरूको त कस्तो वंशै पो छिनछिन मर्ने खालको रहेछ भनेर राजाले ती उसको सेनाहरूलाई बोलाएर फ्याँकिदियो सुगालाई भनेर भन्छन्। अनि त्यो सुगा टिपेर पिँजडामा फ्याँकिदिएपछि 2 सेकेन्डमा सुगा भुर्रै उडेर माथि त्यो उसको दरबारको टुप्पामा गएर बसेर देखिस् मेरो बाबामाले कस्तो सन्देश पठाएका रहेछन् भनेर, देखिस् मेरो बाबामाले मलाई त्यही सन्देश पठाएका थिए, मलाई यो पिँजडाबाट कसरी हुन्छ मेरो बाबामालाई छुटकारा गर्नको लागि, मेरो बाबा मरेका होइनन्, मेरो बाबामाले यो एउटा नृत्य गरेर मलाई मेरो छोरा त्यहाँबाट निस्कियोस् भन्ने हिसाबले मलाई सन्देश पठाएका हुन्, देखिस् भनेर राजालाई त्यसो भनेर त्यो सुगा उडेर गएर उसकै आमा बाबासँग गएर उसको जिन्दगी खुल्ला खुल्ला हिँड्ने भएर एकदम खुसी साथ बाँचेको थियो अरे। त्यस्तै हामी पनि हाम्रा छोराछोरीलाई आमा बाउले भनेको सन्देश कहिले पनि झुटो हुँदैन। कुनै कुरा पनि राम्रो कुरा आफ्ना छोराछोरी कुनैमाथि कमी नहुन्, कुनैमा केही नहोस्, मेरा छोराछोरी सबैभन्दा एभर हुन् भन्ने आमा बाउको धारणा हुन्छ। त्यस्तै गुरुले पनि मेरा भक्तहरू सबै म आफू समानका हुन्, मेरा भक्तहरू सबै ज्ञानी हुन्, सन्देश एकदम राम्रो बुझुन् भनेर गुरुले पनि हामीलाई ज्ञान दिएको छ। त्यस कारणले हामीले पनि यो ज्ञानलाई कसरी हुन्छ, हामीले पनि गुरु जस्तै हामीले पनि केही कुराहरू गुरुले सोच्नुहुन्छ कि मेरा भक्तहरू म जस्तै हुन् भनेर हामीलाई धेरै दुःख गरेर रात दिन नसही बिरामी नसहिकन हामीलाई गुरु ज्ञान दिएर हामीलाई सन्देश जहिले पनि हामीलाई सत्सङ्ग सुनाउनुहुन्छ। त्यसकारण भक्त एउटा गुरु र भक्त र आमा बाउ र छोराछोरीको बिचमा एकदम माया र सम्पत्ति एकदम लामो भएको हुन्छ। त्यसै कारण आमा बाउले केही कुरा भन्दाखेरि छोराछोरीलाई नराम्रो केही जान्दैनन्, केही बुझेका हुँदैनन् भन्ने लाग्छ अहिलेका छोराछोरीलाई। तर बाबाआमाले भनेको कुरा कुनै पनि झुटो हुँदैन, छोराछोरीको लागि एकदम त्यो कुरा एकदम छोराछोरीलाई काम लाग्ने हुन्छ भन्दै मेरा यी टुटे फुटेका शब्द गुरुचरणमा राख्दै मैले सार शब्द पाएँ भने मनन चिन्तन अभ्यासन गर्नुहोला, असार शब्द पाउनुभयो भने यिनी मार्गीको चरणमा राखिदिनु होला भन्दै मेरा यी दुई शब्द गुरुचरणमा अर्पण गर्दै अहिले म बिदा भएँ। हरिओम तत्। प्रेम से बोलो श्री सतगुरुदेव महाराज की जय, आदि शक्ति श्री जगजननी माता की जय, श्री सच्चिदानन्द।
जय श्री सच्चिदानन्द।